गर्मी भयो, छ्या, के गर्नु हो, आत्तिसक्यो कि आत्तिसक्यो, पङ्खा लगाउनु पऱ्यो। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै छु भन्नुपर्छ। अनि मैले यो टिकटकबाट एउटा साथी आएको रहेछ यो युट्युबमा एउटा होइन, उसले चाहिँ मलाई के भनेको थियो भने युट्युबमा भिडियो किन बनाएर हालेको, युट्युबमा भिडियो किन बनाएको भनेर मलाई टिकटकको इनबक्समा आएर इनबक्समा भनेको थियो कि साथीहरू। मैले युट्युबमा भिडियो बनाएर हालौँ कि मैले टिकटकमा भिडियो पोस्ट गरौँ कि मैले फेसबुक चलाऊँ कि मैले मेसेन्जर चलाऊँ कि, कति चासो परेको के अचम्म लाग्छ हौ म त। अनि मैले भने के हुन्छ र युट्युबमा भिडियो बनाएर पोस्ट गर्दाखेरि के बिग्रिन्छ र भनेर भनेको थियो होइन। भिडियो यस्तो मधुरो आउने कि के गर्ने साथीहरू, महँगो मोबाइल किन्न सक्दैन, यही पनि सेकेन्ड ह्यान्डको मोबाइलबाट बनाइरहेको हो आजको भिडियो नि। अर्को क्यामेरा नयाँ राम्रो आउने म त्यसमा नि राम्रो त आउँदैन, तर यसमा भन्दा अलिकति राम्रो चाहिँ हुन्थ्यो। अनि मैले भनेँ होइन, मैले जे चलाएँ तिमीलाई के मतलब भयो त नि भनेको त, ए युट्युब चलाउनु हुँदैन, युट्युब चलायो भने मान्छेहरूले कुनि के पो भन्थ्यो कि, त्यहाँ इनबक्समा हेर्नुपर्छ होइन, मान्छेहरूले नराम्रो सोध्छ भने कि कुनि युट्युब चलाउने मान्छे त राम्रो हुन्न के पो भनेको थियो कि। अनि त्यसपछि त अब मान्छेहरू त्यो त सोच हो नि होइन साथीहरू, अब आफूले कसरी चलाउँछ, आफू कुन तरिकामा हिँडेको त्यो मान्छेको सोचाइ हो होइन। मान्छेहरू होला फेसबुकबाट मेसेन्जरबाट कति मान्छेहरू बिग्रेको छन्, टिकटकबाटै पनि बिग्रेको छन्, युट्युबबाट चाहिँ कसरी बिग्रिन्छन् र होइन साथीहरू। युट्युबबाट न बोल्न मिल्छ न के गर्न मिल्छ, आफूले जे जाने त्यही भिडियो पोस्ट गर्ने हो, जे जाने आफूले जानेको बोल्ने शब्दहरू राखेर भिडियोहरू अपलोड गर्ने त हो नि होइन। आफ्नो अब एक्लो महसुस हुँदाखेरि आफूसँग कोही नभएको फिल हुन्छ नि, त्यति बेला चाहिँ कस्तो चिलायो कि साथीहरू, म त बारीमा गएर आएको त लास्टै चिलायो आता। अनि जब एक्लो महसुस हुन्छ नि साथीहरू, त्यति बेला अनि युट्युबमा मलाई यस्तो भयो है उस्तो भयो है भनेर भिडियो बनाएर त अनि हाल्ने हो नि होइन। नराम्रो किन हुन्छ मलाई त्यस्तो लाग्दैन है, युट्युबबाट चाहिँ मान्छे बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन। अझ साथीहरूले युट्युबबाट मान्छे सग्रिन्छ, बिग्रिने कुरा चाहिँ मलाई थाहा छैन होइन। यो फेसबुकबाट इन्स्टाग्रामहरू के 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 भन्छ नि त्यस्ताहरूबाट चाहिँ बिग्रिन्छ होइन, बिग्रिने मान्छेहरू। खोइ हामी त अब एक्लै बसेको पनि 10-11 वर्ष भइसक्यो, छोरी पनि 11 वर्षको हुन्छ अब साउनले होइन। यसरी नै दुःख गरिरहेको छ, यसरी नै आफ्नो काम गरिरहेको छ होइन। त्यस्तो बिग्रेर हिँडेको पनि छैन, भत्केको पनि छैन, आजसम्म कसैले नराम्रो भनेको पनि छैन मलाई होइन। अब भन्नेहरूले मेरो दुश्मनहरूले त भनेको होला। अनि मैले त्यही नै भनेँ त्यो साथीलाई। अनि त्यो साथीले चाहिँ ल अब तिम्रो मोबाइल हो तिम्रो मर्जी भनेर लास्टमा के त्यस्तो भने कि यो मोबाइलबाट यस्तो क्यामेरा राम्रै आउँदैन अनि त्यसो भनेर अनि गयो होइन। के कारणले भन्यो किन भन्यो त्यो एकचोटि यहाँ कमेन्टमा आएर भनिदेऊ न है तिमीले। अब तिमी युट्युबमा पनि साथी छौ नि त, कमेन्टमा आएर भनिदेऊ कसरी बिग्रिन्छ युट्युबबाट चाहिँ मान्छे होइन। अब उयो पर्ने उयो पऱ्यो भने कन्टेन्टहरू राम्रो भयो भने, भिडियोहरू राम्रो भयो भने भ्युजहरू बढ्दै बढ्दै सब्सक्राइबहरू बढ्दै बढ्दै गयो भने त युट्युबबाट त अझ इन्कम पनि गर्न सकिन्छ होइन। युट्युबबाट मात्रै होइन, जेबाट पनि इन्कम त गर्न सकिन्छ हामीले, तर होइन त्यस्तो हो। खै साथीले किन त्यस्तो भन्यो के भन्यो होइन। अब म त्यस्तो भाइरल पनि होइन, क्यामेरा फोहोर भएर के भाइरल पनि होइन, त्यस्तो नराम्रो पनि बोलेको छैन होइन। हजुरहरू मेरो भ्युवरहरूले भन्नु होला है, मैले यति नराम्रो शब्द प्रयोग गरेर मैले भिडियो बनाएको छु भने क्षमा माग्न चाहन्छु होइन। मैले नराम्रो शब्द प्रयोग गरेर भिडियो त बनाएको जस्तो त लाग्दैन, खोइ त्यसले किन त्यसो भन्यो होइन, म अचम्म परिरहेको छु कि।
अनि त्यही नै हो साथीहरू, अब मान्छेहरूले अलिकति यो सोसल मिडियाहरूमा एक्टिभ भएको देख्यो भने चाहिँ ल अब यसले गरिखाने भयो, यसले यो पनि अब उँभो लाग्ने भयो, प्रगति गर्ने भयो भन्ने हुँदो रहेछ कि। अब भड्काउनु र बिगार्ने मात्रै आउँदो रहेछ कि साथीहरू भनेर पनि नहुने रहेछ, सबै साथी एउटै पनि नहुने रहेछ कि। अनि मैले त्यसो भनेर अनि अब झन् म अब युट्युबमा भिडियो पोस्ट के अरे अपडेट गरिरहन्छु होइन, ऊ पनि छन् के अरे साथी। अब मेरो भ्युवरहरूले, युट्युबमा हुने भ्युवरहरूले त राम्रोसँग साथ सपोर्ट दिनुभयो, हेरिदिनु भयो होइन। अनि अर्को कुरा साथीहरू, मेरो सब्सक्राइब अब बढ्ने घट्ने हुन्छ, किन होला है? अस्ति नै 310 भएको थियो, अहिले 308 भयो, के भएको होला है साथीहरू? कमेन्ट गरिदिनु न है, मेरो के भएको के भएको थाहा नै छैन। अनि अब म चाहिँ काम गर्नुपर्ने हुन्छ, म चाहिँ आज त्यही भन्नलाई आएको कि अब कस्तो अब कोही साथीहरू मिल्ने साथीहरू भएको भए त मैले यसरी भिडियो पनि बनाउनु थिएन होला होइन। अब युट्युब च्यानल चलाइसकेपछि कसैले केही भन्यो भने नि एउटा कन्टेन्ट हो कि के नै हुँदो रहेछ क्या, हामीलाई चाहिँ भिडियो बनाउने हुनै हुँदो रहेछ क्या। अनि म त अब के गर्नु त नि, युट्युबको साथीहरूलाई नै सुनाउँछु, मैले यति गलत शब्द प्रयोग गरेको रहेछ भने, गलत शब्द राखेर मैले भिडियो बनाएको रहेछ भने हजुरहरूले क्षमा गरिदिनु होला होइन। त्यस्तो गलत शब्द राखेर भिडियो बनाएको त जस्तो लाग्दैन मलाई, राम्रै बोलिरहेको जस्तो लाग्छ खै। अब त्यो साथीले चाहिँ किन त्यसो भन्यो, किन बिग्रिन्छ भन्यो, युट्युबबाट कसरी बिग्रिन्छ साथीहरू, हजुरहरूले कमेन्ट गर्नु होला है। अनि अर्को कुरा, उसले पनि युट्युब चलाउँछ नचलाउने होइन होइन, उसको नाम मेन्सन गरिदिन्छु म। अब पनि फेरि त्यस्तै भन्यो भने चाहिँ म उसको नाम मेन्सन गरिदिन्छु। अहिलेलाई चाहिँ मैले मेन्सन गर्न चाहेन, किनकि मान्छेले सहन पनि पर्छ होइन, सहन पनि पर्छ। भगवान्ले कतिसम्म सहने शक्ति क्षमता दिनुहुन्छ त्यतिसम्म सहन पनि पर्छ, सहन सिक्न पनि पर्छ। त्यही भएर मैले अहिले एकचोटिलाई चाहिँ मैले उसको नाम मेन्सन गरेन। उसको पनि सब्सक्राइब छन्, मेरो 307-8 कति छन् सब्सक्राइब होइन। उसको त झन् 2000 2K त्यस्तै कति पुगिसक्यो होइन, 2000 जति सब्सक्राइब छ ऊ त झन् होइन। त्यत्रो सब्सक्राइब आफूले नचलाएर मैले मात्रै चलाएको भए त हो बिग्रिन्छ नि। आफूले त्यत्रो भिडियो बनाएर त्यत्रो अझ इन्कम पनि गरिसक्यो क्या हो टिकटकबाट, युट्युबबाट, सरी युट्युबबाट उसले त एकचोटि इन्कम नै गरिसक्यो जस्तो लाग्छ मैले होइन। 12-13 हजार कति इन्कम गरिसक्यो होइन। अनि खै अब के कारणले भन्यो साथीहरू होइन, कि मैले बोल्न नजानी नजानी भिडियो बनाएको भएर हो कि, मैले बोलेको शब्दहरू नराम्रो भएर हो कि, मेरो भिडियो नराम्रो लागेर त्यसो भन्यो कि, के कारणले भन्यो के कारणले थाहा नै भएन कि साथीहरू। अनि त्यही नै हो, अब उसको कुरा सुन्दैन होइन। म चाहिँ मेरो निरन्तर अगाडि नै बढिरहन्छु म चाहिँ होइन, कसैको कुरा पनि सुन्दिनँ। मेरो लागि म नै राम्रो छु होइन, मेरो छोरीको लागि मेरो लागि भने म निरन्तर अगाडि बढ्नुपर्छ। कसैको कुरा सुन्ने, कसैको कुरा चाहिँ दिमागमा लिएर अगाडि बढ्न हामी सक्दा पनि सक्दैन होइन। के गर्नु, सङ्घर्ष गर्दै जाँदाखेरि मान्छेहरूले भन्ने रहेछ, कुराहरू सुन्नुपर्ने रहेछ होइन। त्यही भएर साथीहरू ठिकै हो होइन, उसले भनिरहन्छ भुकिरहन्छ, आफू अगाडि बढिरहने त हो नि होइन। बाई बाई साथीहरू, म चाहिँ अब भाँडाहरू पनि धुनुपर्छ। यहाँ पुछ्न पुछ्न त लाउँदिनँ, लास्टै चिलायो साथीहरू। म त बारीमा गएको त ए यस्तो डाबरै डाबर भयो नि त। भाँडाहरू पनि धुनुपर्छ अनि झाडु लाउनु पऱ्यो, पोछा त नलाउँ होला आज होइन। अनि त्यही नै हो साथीहरू, त्यही भन्न आएको थिएँ होइन। अब मैले यदि गलत शब्दहरू नराम्रो शब्दहरू प्रयोग गरेर मैले भिडियो बनाएको छु भने म दुई हात जोडेर माफी माग्न चाहन्छु हजुरहरूको सामु होइन। यदि मैले बोलेको शब्दहरूमा गलत नै छैन, राम्रै छ भने उनले चाहिँ के कारणले त्यस्तो भन्यो, अब भगवान् नै जान्नुहुन्छ होइन। मैले त केही पनि जान्दिनँ, हामीले त मान्छेले होइन। त्यही भएर त्यही भन्न आएको हो साथीहरू, बाई बाई। सबैले फुल भिडियो हेरिदिनु होला।